सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जाको फोन नम्बर 0145 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यदि तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। र अन्य समयमा पनि तपाईहरूले वाट्सएप, भाइबर, इमो, बोतिममा कल गरेर आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, समय पद्धति, दिन, दशा, ग्रह नक्षत्र कर्ण भेद, भूत वर्तमान भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरूकै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तपाईको विभिन्न दिन, दशा, ग्रह नक्षत्र कर्णभेदहरू मिलेर चिनाको कुण्डली बनेको हुन्छ। चिनाको कुण्डलीमा तपाईहरूको जन्म साल, महिना, गते ले तपाईको कर्म निर्धारण गर्छ हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै मानिसलाई शुभ अशुभ फल दिन्छ। यस्तै आज 2081 साल 12 महिना 1 गते शुक्रबार संक्रान्ति परेको छ। यस्तै सूर्य ग्रहले आज बेलुका राति 8-9 बजेतिर राशि परिवर्तन गरेर सूर्यनारायणले कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्छन्। यसरी सूर्य ग्रह आज बेलुका मात्रै राशि परिवर्तन गर्छन्, आज दिउँसो राशि परिवर्तन गर्दैन। यसरी सूर्य ग्रहले चैतको महिनाभरिमा मीन राशिमा परिभ्रमण गर्छन् र यो एक महिना मीन राशिमा बसेर वैशाखको महिना सूर्य ग्रह उच्च हुन्छन्, नयाँ सालमा मेष राशिमा प्रवेश गर्छन्। यसरी शुक्रबार संक्रान्ति परेको छ। आज शुक्रबार पनि हो, आज 1 गते पनि हो, संक्रान्ति पनि हो। यसरी शुक्रबार संक्रान्ति परेपछि जनताहरूले सुख भोग्न सक्ने लक्षणहरू देखिन्छ। सुन, चाँदी, तामा धातुका सामानहरूको मूल्य अत्यधिक रूपमा वृद्धि हुनेछ र जनावर पशुपक्षीको मूल्य पनि वृद्धि हुनेछ र खाद्यान्न तरकारीको मूल्य पनि वृद्धि हुनेछ र दक्षिण पश्चिमी क्षेत्रमा केही रोगहरू, सरुवा रोगहरू देखिनेछन् भने अग्नि आधुनिक अलि वर्षाको योगहरू पनि यो चैतको महिना बीचबीचमा फाटोफुट्टो भइरहनेछ र जनजीवनमा असर पर्ने देखिन्छ र सेयर बजार सन्तोषजनक नै रहनेछ र राजनैतिकमा प्रशासनिक क्षेत्रमा ठुलो विवादहरू आउनेछ भनिएको छ र केही राजनीतिक क्षेत्रमा प्रशासनिक क्षेत्रमा केही अदल बदल पनि हुनेछ भनिएको छ। र यसरी चैतको महिनामा हाम्रो गाउँ घर समाजमा विभिन्न महिनामा भन्ने गरिन्छ। पुसको महिना, चैतको महिना यो खाली महिना अथवा रित्तो महिना भनिन्छ, त्यो होइन। यस्तै चैतको महिना व्रतबन्ध गर्ने साइतहरू जुडेको छ। तपाईहरूको 3 गते, 18 गते, 25 गते व्रतबन्धको साइतहरू जुटेको छ। 3 गते, 18 गते, 25 गते तपाईहरू सन्ततिहरूको कोहीको व्रतबन्ध गर्न सक्नुहुन्छ।
र लगानी गर्न खोज्नुहुन्छ भनेपछि अन्न पास्ने गर्न सक्नुहुन्छ। आफ्नो बच्चा बच्ची कोही 5 महिना कोही 6 महिना पुगेका छन् भने 11 गते, 14 गते, 18 गते, 22 गते र 25 गते अन्नप्राशनीको साइत पनि जोडेको छ। यस्तै लगानी गर्ने तपाईहरू कुनै लगानी गर्दै हुनुहुन्छ, पसल खोल्दै हुनुहुन्छ भने 2 गते, 3 गते, 18 गते, 21 गते, 22 गते र 25 गते पसलहरू पनि खोल्न सक्नुहुन्छ, उद्घाटन गर्न सक्नुहुन्छ। यस्तै घरमा तपाईहरूलाई मङ्गल ग्रहले दुःख दिएको छ, रुद्राभिषेक गर्न चाहनुहुन्छ भने 14 गते, 18 गते, 21 गते, 22 गते, 24 गते, 27 गते, 28, 29 र 31 गते रुद्राभिषेक जोडेको छ, शिववास जोडेको छ। यस्तै अग्नि भनेको तपाईले केही ग्रह शान्ति स्वस्ति गर्न मिल्ने अथवा चाहिँ अग्नि भनेको कलश चक्र जुड्ने दिनहरू 15 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24, 26, 28 र 30 गते यी अग्नि पनि जुडेका छन्। घर गृह प्रवेश गर्दा होम हाल्दाखेरि अग्नि जुडाउनु पर्छ भनिएको छ। यी यसरी चैतको महिना पनि यस्ता माङ्गलिक कार्यहरू जुडेका छन्। यस्तै हामीले यी ज्योतिषीय शास्त्रको अध्ययन गर्दाखेरिमा यो जहिले पनि समय पद्धति तपाईहरूले विचार गर्नुपर्छ। यो नेपालमा आन्दोलनका घटनाहरू घट्छन् बढी। यो फागुन र चैत वैशाखकै महिना आन्दोलन बढी हुन्छ, कारण किन होला? हामीले 2017 सालको आन्दोलनको आकलन गरौँ, 2035-36 सालको आन्दोलन, 2046-47 सालको आन्दोलन, 2052 सालमा फागुन 2 गते नेकपा माओवादी भूमिगत भएका हुन्। 2052 सालमा 2062-63 को आन्दोलन, किन यी आन्दोलनहरू फागुन चैतमा हुन्छन् त? र ज्योतिषहरूले फागुन चैतको महिना देशका प्रधानमन्त्री राष्ट्रपतिहरूको प्रधानमन्त्रीहरूको सरकारहरू फेरबदल हुन सक्छ, तपाईहरूलाई केही समस्या आउन सक्छ, के कारणले भन्छन्, किन भन्छन् त? हामीले जति आन्दोलनका घटनाहरू हेर्छौँ, 17 साल, 35-36 सालको, 46-47 सालको र 52 सालको र 62-63 को आन्दोलन पनि यिनी फागुन चैतको महिना हुन्छन्, किन? यी संसदहरू विघटन पनि भयो फागुन चैतकै महिना, किन? आकाशमा ग्रहहरू जब सूर्य शनि मङ्गलहरूको भेटघाट एक ठाउँमा हुन्छ, शनि भनेको मङ्गल भनेको सेनादि ग्रह, शनि भनेको जनता कारक ग्रह, सूर्य भनेको राज्य कारक ग्रह। जब आकाशमा सूर्य घुम्दै जान्छ, शनि ठाँ अथवा शनि मङ्गल सूर्य एकै ठाउँ बस्यो भने तपाईहरूका यी आन्दोलनका घटनाहरू हुन्छन्। किन? नेपालमा अस्ति 25 गते जनमासको प्रदर्शन भयो, किन? सूर्य र शनि एकै ठाउँ बसेको थियो। त्यो यस्ता यस्ता योगहरू बन्छन् र अध्ययनमा ज्योतिषले किन यस्तो हुन्छ अब भनेर भन्छन् त। त्यसो भएको कारणले यी जति आन्दोलनहरू घटनाहरू हुन्छन् फागुनको महिना चैतको महिना हुन्छन्। किन भन्दा मानिसलाई फुर्सद पनि हुन्छ, खेतीपाती पाकेको हुँदैन, काममा बिजी पनि हुँदैनन् र आकाशमा जहिले पनि यी सूर्य शनि मङ्गल ग्रहहरू यो फागुन चैतको महिना महाअग्नियोग र सूर्य शनिसँग राज्यसँग यसरी मिलेका हुन्छन्। त्यसो भएको कारणले प्रायःजसो आन्दोलनहरू माघ फागुनको महिना हुन्छन्। यसरी आकाशमा ब्रह्माण्डमा ग्रहहरूको गोचरको फल र समय अध्ययन गर्दाखेरि सूर्य मङ्गल शनि यी ग्रहहरू जुनसुकै देशमा पनि एक आपसमा सरकार बन्ने गिर्ने अर्को बन्ने यी समयहरू फागुन चैतमै हुन्छ र गोचर स्पष्ट देखाउँछन्। यसरी 2081-82 सालमा पनि यस्तो योगहरू बन्न गएको छ र ज्योतिषहरू भन्छन्। त्यसरी अब कोहीले 2071-72 होइन, 2000 यो 81-82 सालमा यस्ता योगहरू बनेको हो र हरेक वर्षको 15 वर्ष 20 वर्षमा यस्ता योगहरू बन्न जान्छ। देशमा भएको कानुन संविधान राज्यमा केही परिवर्तन हुने योगहरू बन्छ तपाईहरूको 15 वर्ष 20 वर्ष 21 वर्षको समय अवधिमा। त्यसो भएर यी संविधानहरू संशोधन हुने, नेताहरूले विभिन्न विकृति विसङ्गति गर्ने, यो भएन ऊ भएन भन्ने बनाउने यी 15 वर्ष 20 वर्षको अन्तरालमा हुन्छ। यसरी विभिन्न ज्योतिषीय अध्ययनहरूबाट नेपालमा राजाको बारेमा धेरै टिक्का टिप्पणी पनि भइरहेको छ युट्युबहरूमा। किन यस्तो भयो त, हुनुपर्ने कारण के थियो त? अब 2082 सालमा 81-82 सालमा शनि ग्रहले राशि परिवर्तन गर्छ। त्यतिखेर शनि ग्रह मीन राशिमा जान्छ।
नेपालबाट शनि ग्रहको पाँचौँ दृष्टि पर्छ, नेपालको मीन वृश्चिक राशि हो। त्यसो भएर केही हुन्छ कि त है भनेर आकलन गर्ने एउटा माध्यम हो। त्यसो भएर यो 2025 सालको महिनामा यो शनि ग्रहले पनि राशि परिवर्तन गर्छ। त्यसो भएर ज्योतिषीहरूले केही आकलनहरू गर्न सक्छन्, शनि ग्रहले राशि परिवर्तन गर्न सक्दैछ भनेर। त्यसो भएर विभिन्न ज्योतिषीहरूले भनेका छन् नेपाल सरकारलाई चैतको 15 गतेसम्म अवधिमा अप्ठ्यारो आउँछ भनेका छन्। त्यो आउन पनि सक्छ र सम्बन्धित व्यक्तिको ग्रह कुण्डली के छ र त्यो ग्रहले के चलेको छ त्यो सम्बन्धी हुन्छ। त्यो होइन, माघ फागुनको महिना सरकार सम्बन्धी केही समस्याहरू बन्न सक्छन् भन्ने एउटा आकलन हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक समय पद्धतिमा तपाईँहरूको आकाशमा यी ग्रहहरू हुन्छन्। ग्रहहरू हुँदाखेरि देश राष्ट्रमा अनिष्टता हुने, विभिन्न समस्याको विषय बन्ने ग्रहहरूले बनाइरहेको हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गराउँछौँ र यिनै विभिन्न समय पद्धतिमा विभिन्न परिवर्तनहरू हुने आकाशमा ग्रह मण्डलहरू हुन्छ, त्यसैले परिवर्तन गराइदिन्छ। त्यसो भएर मान्छेलाई त्यस्तो वातावरण बनाउने, त्यस्तो सिर्जना गराउने, त्यस्ता योगहरू बनाउने गर्दछ। हामीले तपाईँहरूलाई भन्छौँ सबै चिजहरू लामो समयसम्म रहँदैन, तिनीहरूमा फेर बदल भइरहन्छन्, अदली बदली भइरहन्छ। समय दिन दशा ग्रहहरू आयो भने फेरि नयाँ युग, नयाँ पुराना मान्छे नयाँ बन्ने, नयाँ मान्छे पुरानो बन्ने योगहरू पनि आउँछ चिनाका कुण्डलीमा योगहरू भयो भने। त्यसो भएर यी ज्योतिषीय अध्ययनमा आकाशमा रहेका ग्रहहरूले तपाईँहरूको कर्म निर्धारण गरिरहेको हुन्छ, त्यसलाई बुझ्न अति नै जरुरी हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग बनेका हुन्छन्, ती योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। विभिन्न सामाजिक सञ्जालमा, विभिन्न सञ्चार क्षेत्रहरूमा भनिएको छ। अब यो चैतको महिना अत्यधिक रूपमा धातु जन्ने पदार्थहरूको मूल्य बढ्छ। किन बढ्छ त भन्दाखेरि त्यो आकाशमा ग्रहहरूका त्यस्तै योगहरू हुन्छन्, बढ्छ। आकाशमा ग्रहका योगहरू त्यस्तै हुन्छन्, घट्छ। हामीले तपाईँहरूलाई भन्छौँ। त्यसो भएर अब यो क्षेत्रमा अब यति समयदेखि यति क्षेत्रमा यो क्षेत्रमा अवरोध गर्छ भन्ने एउटा आकलन हुन्छ। तर आकाशमा रहेका ग्रहले नै गराउँछ नै, सुनिश्चित नै हो भन्ने कुरा होइन, तर गराउन सक्ने सम्भावना बढी हुन्छ है यो क्षेत्रमा भनिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूको चिनाको कुण्डली हरेक योग विधि पद्धति मिलेर बनेका हुन्छन्। यी 9वटा ग्रह हुन्छन्। 9वटा ग्रह कहिले कसको राशिमा कहिले कसको राशिमा बसिरहेका हुन्छन् र यी ग्रहका योगहरू हरेक समय पद्धति अनुसार यी सबै ग्रहले राशि परिवर्तन गर्छन्। यसरी सबै ग्रहले राशि परिवर्तन गरिरहँदा तपाईहरूको चिनामा त्यस्ता हरेक प्रकारको योगहरू बन्छ। छन त अब 9वटा ग्रह छन्। जस्तो हामीले उदाहरण मान्न सकिन्छ कि 0 देखि 9 सम्म अङ्कहरू छन्। त्यही 0 देखि 9 सम्मका अङ्कहरू दोहोरिन्छन्, गन्दाखेरि परात्मासम्म गन्न सकिन्छ। त्यस्तै 0 9वटा ग्रह छन्, ती 9वटा ग्रहका पनि हरेक प्रकारको योगहरू बनेको हुन्छ तपाईहरूको चिनाको कुण्डलीमा। यस्तै तपाईहरूका विपरीत राजयोग हुन्छन् र राजयोग भनेको धेरै प्रकारको राजयोग बनेको हुन्छ तपाईहरूको चिनाको कुण्डलीमा। त्यो चिनाका कुण्डलीमा हेर्दाखेरिमा तपाईका अब कुन कुन ग्रहहरू 9वटा ग्रह छन्, 9वटा ग्रह कसको नक्षत्रमा बसेका छन्, आफ्नै नक्षत्रमा छन् कि शत्रु घरको नक्षत्रमा छन् कि भन्ने कुरा हुन्छ एउटा कुरा। र आज 2081 साल चैतको 1 गते हो। विभिन्न युट्युबहरू च्यानलहरूमा चन्द्रग्रहण लाग्दैछन् भनिएको छ। हो, आज चन्द्रग्रहण छन्। केतु र चन्द्रमा एकै ठाउँ बसेछन् कन्या राशिमा र सूर्य र राहु बस्यो भनेपछि के हुन्छ? चन्द्रग्रहण हुन्छ। त्यसो भएको कारणले आज चन्द्रग्रहण छ। तर यो नेपालबाट देखिने चन्द्रग्रहण होइन, यो विदेशहरूमा लाग्ने चन्द्रग्रहण हो। तपाईहरूको चिनाको कुण्डलीमा जहाँ चन्द्रमासँग केतु राहु मिलो त्यहाँ चन्द्रग्रहण, जहाँ सूर्यसँग राहु केतु मिलो त्यहाँ सूर्यग्रहण, र चन्द्रमा केतुको घरमा सूर्य राहुको घरमा बस्यो भने चन्द्रग्रहण भयो। त्यसो भएर त्यो हरेक वर्षमा बनिरहन्छ, तर यहाँ नेपालबाट देखिने होइन।
कहिलेकाहीँ नेपालबाट देखिन्छ। अब तपाईँ 2082 सालमा नेपालमा दुईचोटि चन्द्रग्रहण लाग्दैछ, सूर्यग्रहण छैन। त्यसो भएर आज चन्द्रग्रहण हो। यो चन्द्रग्रहण विदेशमा लाग्ने चन्द्रग्रहण भएको हुनाले नेपालमा कुनै पनि व्यक्तिले चन्द्रग्रहणको सूतकहरू बार्नु पर्दैन, नेपालबाट देखिँदैन। त्यसो भएर हरेक ज्योतिषीय अध्ययनमा तपाईहरुलाई विभिन्न फलानु फलानु राशिमा यसरी सूर्यग्रहण चन्द्रग्रहण लाग्दैछ, फलानु फलानु राशिलाई शुभ फल हुँदैछ, फलानु फलानु राशिलाई श्री प्राप्तिको योग छ भनेको छ ज्योतिषहरूले। त्यो होइन। तपाईहरुको चिनाको कुण्डलीमा यदि सूर्यग्रहण छ चन्द्रग्रहण छ भने तपाईहरुले चन्द्रग्रहण सूर्यग्रहणबाट टाढै बस्ने, नहेर्ने गर्दा राम्रो। यदि तपाईले चन्द्रग्रहण सूर्यग्रहण हेर्नु भने तपाईको काममा बाधा, स्वास्थ्यमा अवरोध गराउँछ। त्यसो भएर आफूले जानकारी लिने हो। आफ्नो चिनाको कुण्डलीमा तपाईहरुलाई सूर्यग्रहण चन्द्रग्रहण छ भने सूर्यग्रहण चन्द्रग्रहण नहेर्नु उपयुक्त मानिन्छ। यदि तपाईलाई हेर्नु हो भने तपाईका कार्यहरू तपाईको स्वास्थ्यमा छिटो समस्याको विषय बन्छ। समस्याको विषय भनेको के हो? तपाईलाई सन्चै नहुने रोग लाग्न सक्छ। यसरी तपाईहरुको चिनाको कुण्डलीमा ग्रहण दोष छ भने ग्रहण हेर्न मिल्दैन। विभिन्न एस्ट्रोलोजरहरूले, विभिन्न वैज्ञानिकहरूले भनेका छन् आज यति बजेर यति मिनटमा सूर्यग्रहण चन्द्रग्रहण लाग्दैछ है, नाङ्गो आँखाले नहेर्नुहोस् भनेर तपाईहरुलाई सुझावहरू पनि दिइरहेका हुन्छ। त्यो आफूले पनि विचार गर्नुपर्छ। आफ्नो सन्ततिहरूको पनि चिनाको कुण्डलीमा यस्ता ग्रहण दोषहरू छन् भने नानी बाबुहरूलाई ग्रहण हेर्नु हुँदैन भनेर सम्झाउने पनि गर्नुपर्छ। आँखाको समस्या, रक्त सञ्चारको समस्या, नसाको समस्या, माइग्रेनको समस्या, येमा बढी प्रभावहरू पार्छ यो ग्रहण योगले। त्यसबाट त्यस्ता रेडिएसनहरू आउँछन्, त्यतातिर हेरियो भने त्यो मान्छेलाई जीवनमा अवरोध गर्छ। त्यसो भएर आज कन्या राशिमा चन्द्रमा बसेर, सूर्य ग्रह मीन राशिमा बसेर, यसरी चाहिँ सूर्य ग्रहले त राशि बेलुका राति 8-9 बजेतिर राशि परिवर्तन गर्नेछन्। त्यसो भएको कारणले आज चन्द्रग्रहण लाग्दैछ। त्यसो भएर यो नेपालबाट देखिने चन्द्रग्रहण पनि होइन र नेपालमा कुनै बार्नुपर्ने आवश्यकता पनि छैन। नेपालमा अन्य माङ्गलिक कार्यहरू सबै कार्यहरू गर्न सकिन्छ। त्यसो भएको कारणले तपाईहरुले आफ्ना र चिनाका कुण्डलीमा विदेशतिर बस्ने दर्शकहरू नेपालबाट गएका हुनुहुन्छ भने आफ्नो चिनाको कुण्डलीमा चन्द्रग्रहण सूर्यग्रहण छ भने नहेर्न उपयुक्त मानिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 6 81 63 5 36। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो।
यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा जन्मिने मान्छेलाई पनि त्यस्तै धर्म कर्म गराउने ग्रहका योगहरू बन्छ तपाईहरुको जीवन पद्धतिमा। जस्तो तपाईका चिनाका कुण्डलीमा भाग्यका मालिक केन्द्रपति, केन्द्रका मालिक भाग्यमा गएर बसे भनेपछि मानिसलाई शुभ र अशुभ कस्तो फल दिने भन्ने कुरो हुन्छ। त्यस्तै तपाईलाई रोगस्थानका ग्रहहरू राज्य स्थानमा बस्यो भने कस्तो शुभ र अशुभ फल प्राप्त गर्छ भन्ने कुरा पनि हुन्छन्। यस्तै तपाईहरुको चिनाका कुण्डलीमा यी 9वटा ग्रह छन्। यी 9वटा ग्रहका विभिन्न योगहरू मिलेर तपाईहरुको चिनाको कुण्डली बन्ने हो। यसरी भन्दा मान्छेलाई विभिन्न समस्या पनि बन्छन्। स्वास्थ्य, शिक्षा, सन्तान, स्वदेश, विदेश, विवाह र पैतृक सम्पत्ति, धन आर्जनमा अवरोध गर्ने पनि हुन्छ। र कसैलाई कुनै ग्रहले अथाह धन सम्पत्ति, इज्जतमान, प्रतिष्ठा पनि दिन्छ भने कसैलाई अवरोध पनि गर्छ। र यी ग्रहका योगहरूमा तपाईको जीवन पद्धतिमा दुःखदायी जीवन अथवा सुखी जीवन बनाउने योगहरू पनि हो। त्यसो भएर शास्त्रमा भनिन्छ कर्ममा विश्वास गर्नुपर्छ। आफ्नो दिन, दशा, ग्रह, नक्षत्र र आफ्नो कर्म के हो त्यसमा आत्मविश्वासी बन्न सक्नुपर्छ। जस्तो तपाईले आफूले गर्ने कर्ममा आफूलाई नै विश्वास छैन भने तपाई प्रगति गर्न सक्नुहुन्न, किनकि यी कुराहरू भनेका त एउटा पूर्ण विश्वास नभएसम्म मान्छे सफल बन्न सक्दैन। एउटा आफ्नो विचार, सिद्धान्त र विवेकले पूर्ण विश्वास हुन सिक्नुपर्छ। अब तपाईलाई कुनै विश्वासै लाग्दैन भने तपाई त्यो कर्म गर्न चाहनुहुन्न, त्यो गरेर के हुन्छ भन्नुहुन्छ। त्यसरी हामीले भन्छौँ हिमालबाट बगेको खोला त समुद्रमा सुनिश्चित मिसिन्छ। हिमाल पहाडबाट बगेको खोलाले समुद्र कति टाढा छ भनेर कसैलाई सोध्दैन, तर अन्तिममा समुद्रमा मिसिएरै छाड्छ। त्यसरी यो जीवन पद्धति त पृथ्वीमा जन्मिसक्नुभयो, पृथ्वीमा जन्मिसकेपछि त जीवन अमर हुने होइन। एउटा अमर हुने भनेको कीर्ति र एउटा आत्मा मात्रै हो। त्यसो भएर यो जीवन पृथ्वीमा जन्मिसकेपछि के हुन्छ भन्दा दुई दिनको घाम छाया जस्तै हो। त्यसो भएर यो जीवन भनेको कस्तो हो भन्दाखेरिमा एउटा फिल्मको खेलौना जस्तै हो। जस्तो फिल्म बन्दै बन्दै जान्छ, हलमा लाग्छ अनि सिद्धिन्छ, त्यस्तै हो। त्यसो भएर यो जीवन भनेको त कस्तो भने आयु भनेको पैसा जस्तै यो गन्दा गन्दै सिद्धिन्छ। र यस्तो जीवनमा यस्तो गरौँला उस्तो गरौँला भन्दा भन्दै यो जीवन सिद्धिन्छ। त्यसो भएर यो जीवन भनेको यो गर्छु ऊ गर्छु र यो बन्छु भन्दा भन्दै आफूले आफ्नो जीवन बिताएको, समय पद्धति बिताएको थाहा नै पाइँदैन। जब जब मानिस जति वृद्ध अवस्थामा हुँदै जान्छ त्यति इच्छा आकाङ्क्षाहरू, लोभ लालचहरू मान्छेलाई बढ्ने हो। त्यसो भएर जीवन भनेका धेरै बाटाहरू, धेरै पद्धतिहरू पार पनि गर्नुपर्छ। जीवनमा कहाँ जन्मिन्छ, कहाँ गएर बस्छ, कहाँ जन्मिएर कहाँ गएर जीवन बिताउनुपर्छ, कहाँ गएर कहाँ मरण हुन्छ, कहाँ गएर कहाँ स्वर्गवास हुन्छ, कस्तो समय पद्धति हुन्छ भन्ने कुरा हुन्छ। जीवन पद्धतिमा तपाईहरूको विवाह बन्धनमा बाँधिनुहुन्छ। विवाह बन्धनमा बाँधिसकेपछि तपाईँ पढे लेखेकै हुनुहुन्छ, तपाईहरूले नियम कानुन पनि जानेकै हुनुहुन्छ, समय पद्धति पनि बुझिरहनु भएको छ र तपाईँको छोरा पनि छन्, छोरी पनि छन्, तर तपाईँको अन्तिममा डिभोर्स पनि हुन्छ। किन होला? त्यो आफूले बुझ्नुपर्छ। जसो ग्रहले विद्वानको पनि विभिन्न व्यक्तिहरूका पनि डिभोर्स हुन्छन्। कुनै आचार्य गुरुहरू हुनुहुन्छ, उनीहरूको विवाह हुँदैन किन? उहाँ विवाह गर्ने मनस्थिति बनाउनुहुन्न कि? उहाँहरूको आफ्नै सन्तानहरू नभएको हो कि? त्यसो भएर किन यस्तो हुन्छ भन्दाखेरिमा हामीले जे जे भोग लिएर पृथ्वीमा जन्मिन्छौँ र हाम्रो चिनाको कुण्डलीमा के के भोग छ भन्ने कुरा। त्यसो भएर हामी पृथ्वीमा जन्मेको, ख्याल ख्यालमा जन्मेको र हामी रहरले जन्मेको होइन। हामी केही न केही उद्देश्य र केही न केही कर्म लिएर तपाईँहरू जन्मिनुहुन्छ। त्यो कर्म पुरा गर्न सक्नुहुन्छ या सक्नुहुन्न, तपाईँले के कर्म लेखिएको छ त भन्ने कुरा हुन्छ। र कुनै मानिसलाई जन्मिँदाखेरि राम्रो, शुभ र स्वस्थ जन्मिनुहुन्छ, तर समय पद्धति जाँदैमा तपाईँको भविष्यमा ठुलो समस्या बन्छ।
कुनै अङ्गहरू प्रत्यारोपण गर्नुपर्ने, अङ्गहरू गुमाउनु पर्ने हुन्छ किन? जन्मिँदाखेरि तपाईँ सकुशल सधैँ र जन्मिसक्नुहुन्छ, विभिन्न काम गर्दाखेरि तपाईँका हातहरू गुम्ने, खुट्टाहरू गुम्ने हुन्छन् किन? तपाईँको चिनाको कुण्डलीमा कस्ता योगहरू बने भनेपछि तपाईँलाई कस्तो बनाउने भन्ने कुरा हो। त्यसो भएर तपाईँको यो जीवनमा हामीले भन्ने गर्छौँ, आफ्नो सन्तान जो कोहीको पनि यो समय पद्धतिमा त्यहाँ नगइदिएको भए, त्यो नगरिदिएको भए त्यो घटना घट्थेन होला भन्ने हामीहरू भन्छौँ। त्यो होइन। उसको चिनामा त्यस्तो योगहरू हुन्छ र त्यो त्यस्तो ठाउँमा पुग्छ र त्यस्तो ठाउँमा त्यस्तो कर्म गर्न, त्यस्तो काम गर्न पुग्छ र त्यसको त्यस्तो परिणत हुन्छ। त्यसो भएर यी समय पद्धति हुन्छ। यदि तपाईँ त चिनाकै कुण्डलीमा तपाईँहरू गरिब परिवारमा जन्मिँदैमा गरिबै हुने होइन। तपाईँ एउटा गरिब परिवारमा जन्मिनुभयो, तपाईँको सङ्ग साथ गर्दै समय पद्धतिले धेरै ठुलो ठाउँमा पुर्याएर ठुलो ठाउँमा कर्म गर्दा गर्दै त्यही कर्म गर्दा गर्दै त्यही मालिकको मालिक पनि बन्न सक्नुहुन्छ। त्यसो भएर ग्रहका योगहरू यस्तो हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर गरिब घर परिवारमा जन्मिँदैमा मानिस सधैँ गरिब हुने होइन। हिमाल पहाडमा जन्मिँदैमा, विभिन्न कुना कन्दरामा जन्मिँदैमा मानिस त्यहीँ रहने होइन। उसका ग्रह योगहरूले उसलाई कहाँ पुर्याइदिन्छ र के गराइदिन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले भन्छौँ, अपराध गर्ने अपराधीले पनि भगवानकै नाम लिन्छ। मैले आज यो अपराध गरेँ, भगवान मलाई कसैले थाहा नपाइदिए हुन्थ्यो भनेर भन्छ। किन त? अपराध गर्ने मान्छेले पनि भगवानको नाम लिन्छ। त्यसो भएर सत्कर्म, सद्विचार, सद्बुद्धि नै सधैँ सत्य हुन्छ। त्यसो भएर सबैभन्दा यो सन्तुष्ट जीवन बिताउन सिक्यो भने जस्तो जीवन पनि चल्छ। तपाईँ पृथ्वीमा तपाईँहरूले विचार गर्नुपर्छ, कुनै मानिसहरू मठ मन्दिरमा बसेर मागेर खाइरहेछन्, उनीहरूको जीवन निर्वाह पनि चलिरहेको छ। कुनै मान्छेलाई रात दिन बिजनेस व्यापार आफ्नो 4 घन्टाभन्दा बढी चाहिँ सुत्न समय छैन, उनीहरू त्यति बिजी छन्, उनीहरू पनि त्यस्तै आफ्नो कर्ममा तल्लीन छन्। त्यसो भएर यो पृथ्वीमा तपाईँले जस्तो इच्छा आकाङ्क्षा लिएर अगाडि बढ्नुहुन्छ तपाईँलाई त्यस्तै फल प्राप्त हुन्छ। सबभन्दा पहिला मन, विचार, आत्मा, सिद्धान्त राम्रो हुनुपर्छ मान्छे। त्यसो भएर हरेक व्यक्तिहरूको तपाईँहरू विभिन्न समय पद्धतिमा सुन्ने, बुझ्ने, देख्ने पनि गर्नुहुन्छ। कुनै मानिसलाई अथाह धन सम्पत्ति पद प्रतिष्ठाले पुगेको यो पृथ्वीमा कसैले सुन्नु भएको छ, तपाईँहरू देख्नु भएको छ? छैन। यो जीवन भनेको त कुनै पद प्रतिष्ठा र धन सम्पत्तिले मान्छेलाई कहिले पनि जीवनमा पुग्दैन। चाहे तपाईँ 100-200 वर्षै बाँच्नुहोस्, तपाईँलाई थोरै नै हुन्छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, यो पृथ्वीमा जन्मिसकेपछि जीवनमा सबै चिजले कसैलाई पनि पुगेको हुँदैन। उसले विभिन्न नयाँ नयाँ विधि प्रविधि, विभिन्न नयाँ नयाँ उद्योगहरू, कर्महरू गर्नै पर्छ। त्यो नगरेसम्म सृष्टि चल्दैन। त्यसो भएर कति व्यक्तिहरूको लामो समयसम्म विवाहहरू अवरोधहरू हुन्छ कसैको, किन भन्दाखेरि तपाईँहरूकै चिनाका कुण्डलीमा सबै योगहरू लेखिएको हुन्छ। तपाईँको चिनाको कुण्डलीमा कसरी जन्म भयो र अब यो मान्छेले कति कति वर्षमा के गर्छ र कसरी मृत्यु होला त, रोग, ऋण, शत्रु, भय, दुर्घटना भन्ने कुराहरू सबै त्यसमा रहेको हुन्छ। हामीले तपाईँहरूलाई भन्छौँ, हामीले उत्पादन गरेको ज्योतिषशास्त्र होइन, व्यक्तिले बनाएको पनि होइन। परापूर्वकालमा ऋषिमुनिले उत्पादन गरेको ज्योतिषशास्त्र हो। परापूर्वकालमा ऋषिमुनिहरू पृथ्वीमा बसेर ब्रह्माण्डको अध्ययन गरे, ब्रह्माण्डमा ग्रहहरू यस्ता यस्ता छन् भनेर। त्यसो भएर तपाईँहरूले आफै विचार गर्नुपर्छ। आफै एउटै जन्म दिने मातापिताले सन्तानहरू जन्माउनुहुन्छ, कुनै पढाइमा राम्रो हुन्छ, स्वास्थ्य ठिक हुन्छ, कसैको स्वास्थ्य ठिक हुँदैन, पढाइ राम्रो हुन्छ, कसैको आनी बानी व्यवहार विचार सिद्धान्त फरक हुन्छ, कसैको बोली नम्र मिठो हुन्छ, कसैको कडा हुन्छ, कसैले धेरै फोहोरी कुराहरू बोल्छ, कसैले मिठा कुराहरू राम्रा कुराहरू मात्रै गर्छ। किन? त्यसो भएर नराम्रा समय पद्धति, नराम्रा दिन दशा आयो भनेर मान्छे आत्तिनु पनि हुँदैन। नराम्रो समय छ, जस्तो उदाहरण मान्नुहोस्, तपाईँलाई नराम्रो मौसम छ, नराम्रो वातावरण छ, त्यसबाट बच्नको लागि के गर्नुहुन्छ? तपाईँ घर गृह बनाउनुहुन्छ। त्यस्तै यो जीवनमा पनि नराम्रो समय पद्धति र चल्यो भने शान्ति स्वस्ति गरे ठिक हुन्छ, हामीले तपाईँहरूलाई भन्यौँ। त्यसो भएर तपाईँहरूलाई बढी गर्मी भयो भने शीतलता चाहिन्छ, बढी चिसो भयो भने चाहिँ के हुन्छ, न्यानो घामको माया लाग्छ, ताप चाहिन्छ। त्यस्तै हो, यी ग्रहहरू नराम्रा योगहरू चिनामा छन्, नराम्रा ग्रहहरू चल्यो भने तपाईँलाई स्वास्थ्य, शिक्षा, सन्तान, जन्म दिने माता पिता, चोट पटक, दुर्घटना भए यीबाट अवरोध गराइरहेको हुन्छ। हामीले यो कुरा विचार गर्नुपर्छ कि जस्तो एउटै प्लेनमा एउटै गाडीमा दुर्घटना भयो भने कसैलाई केही पनि हुँदैन, कसैलाई हानि नोक्सानी हुन्छ, कसैको मृत्यु नै हुन्छ, कारण किन, त्यो के भएर भएको होला भन्ने विचार गर्नुपर्छ। जस्तो कुनै गाडी एक्सिडेन्ट भयो भने कोही मान्छेलाई केही पनि हुँदैन, कोही मान्छेको हात भाँचिया हुन्छ, कोही मान्छेको डेटै भए हुन्छ, कसैलाई केही पनि हुँदैन, सकुशल हुन्छ। बाढी पहिरो नदीमा बगेका हुन्छन् कति मानिसहरू, कोही बच्चा बचेको हुन्छ, कोही के हुन्छ, किन? उसको दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू आयो भनेपछि केही पनि हुँदैन। नराम्रो समय योग पद्धति आयो भने त्यसको कसरी मरण हुन लेखिएको छ त्यसरी नै हुन्छ। त्यसरी यी धर्म कर्म पनि त्यस्तै हुन्। तपाईँहरूले देखिरहनुहुन्छ विदेशमा बस्ने विदेशी नागरिक नेपालमा आएर हिन्दू धर्म बौद्धिक धर्म पनि मानिरहेका छन्, नेपालमा जन्मेर क्रिस्चियन मुस्लिम पनि बनिरहेका छन्। त्यसो भए त्यो धर्म गर्ने मान्छेलाई पनि त्यो ग्रहले त्यस्तै गराउने हो, त्यो आपत्तिजनकको विषय होइन। तपाईँको चिनाको कुण्डलीमा तपाईँका धेरै सुखी सम्पन्न खानदानी परिवारमा हुनुहुन्छ, तपाईँका छोराछोरी कुलतमा पनि लागेका हुन्छन्, किन? तपाईँले कुलतमा लाग्ला, नराम्रो गर्ला भनेर कर्म गर्ने सिकाउने गर्दा गर्दै पनि त्यो परिणत हुन जान्छ, कारण किन? तपाईँका सन्ततिहरूको तपाईँहरूको चिनाको कुण्डलीमा त्यस्तो योगहरू हुन्छ र त्यस्तो योगमा तपाईँहरूलाई भएपछि बनाउँछ। त्यसै गरी पुरुष ग्रहले कहिले पनि स्त्री, जाति, धर्म, पेसा, लिङ्ग, ठुलो सानो भन्ने कुरा होइन। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। हामीले भन्छौँ विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै, बर्म गए कर्मसँगै भनिन्छ। तपाईँ ब्रह्माण्डमा जाँदैमा, विदेश जाँदैमा तपाईँको कर्म त त्यहीँ जाने हो, तपाईँको छाया त त्यहीँ जान्छ। तपाईँलाई त्यता दिन रात पनि हुन्छ, त्यहाँबाट सूर्य पनि देख्नुहुन्छ, आकाश ब्रह्माण्ड ग्रहहरू पनि देख्नुहुन्छ। तपाईँलाई त्यहाँ पनि तिनै ग्रहहरूको ऊर्जाहरू आउने हो कि। त्यसो भएर तपाईँ यहाँ नेपालमा बस्दै बित्तिकै नेपालमा ग्रह आउने, विदेश जाँदै ग्रहले छोड्ने होइन। त्यसो भएर तपाईँलाई यी नराम्रा योगहरू पऱ्यो भने समस्याको विषय बनाउने कारण पनि त्यही हो। तपाईँहरूले हरेक समय पद्धतिमा विभिन्न हस्पिटलहरूमा भनिरहेछन्, हस्पिटलमा बिरामीहरू कोहीको सर्जरी भएको छ, कोहीको अपरेसन भएको छ, कसैलाई प्यारालाइसले हानेको छ, कसैलाई प्रेसरले हानेको छ, कसैका मुटुका भल्भ जइन गर्नु परेको छ, कसैलाई पाइल्स पत्थरी मूत्ररोगको समस्या छ, कसैलाई मृगौला डायलिसिस गर्नु परेको छ, कसैलाई के गर्नु परेको छ। तपाईँहरू हस्पिटलमा बिरामीको के हुन्छ भने चापहरू हुन्छ। तपाईँले हेराउनु भयो भने ल यो मान्छेलाई यो समस्या छ है भन्ने कुरा बुझिन्छ। कसरी बुझिन्छ त? विभिन्न समय पद्धतिमा सत्ययुगमा राम लक्ष्मणलाई त शनि ग्रह चल्दाखेरि वनवास जानु पर्यो दरबार छोडेर। रावणलाई चाहिँ राम्रो ग्रह चलेको थियो, बुध बृहस्पति शुक्र ग्रहको चलेको थियो, सीतालाई जोगीको भेषमा आएर हरण गरेर लङ्कामा पुर्याइदियो। फेरि रावणको शनिको पालो आयो, त्यसपछि राम लक्ष्मणलाई राम्रो ग्रह चलेपछि वनवासबाट दरबार फर्केर आइसकेपछि सीतालाई खोज तलासी गरे। सीतालाई पाउन नसकेपछि हनुमानको सहायता लिएर हनुमानले लङ्कामा सीतालाई रावणले हरेर लगेको छ भन्ने खबर पाइसकेपछि जब रावणलाई चाहिँ नराम्रो ग्रह शनि चलेको थियो, त्यसपछि राम लक्ष्मण हनुमान लङ्कामा लगेर लङ्का जलाएर सीतालाई फिर्ता ल्याएर रामलाई बुझाए। त्यसो भएर शिवकी श्रीमती पार्वती पनि अर्को विवाह गरेकी थिइन्। रामचन्द्र वनवास जाँदाखेरि रामको उनले परीक्षण गरेकी थिइन्। शिवजीले भनेका थिए, यी जङ्गलमा एक्लै रोइरहेका छन्, चिच्याइरहेका छन्, कराइरहेका छन्, यी को हुन्, के गर्न आएका हुन्, यिनलाई तपाईँले दया माया गर्नुहुन्न, तपाईँ त संसारमा सबैभन्दा ठुलो शङ्कर भगवान जस्तो मान्छे भनेर शिवजीलाई पार्वतीले भन्दा शिवले भनेका थिए, होइन उनी त भगवान दशरथ रामचन्द्रका छोरा हुन्, उनीलाई शनि ग्रह चलेको छ, नराम्रो ग्रह चलेको हुनाले वनवास आएका छन्, राम्रो ग्रह चल्यो भने दरबार छोडेर वनवास आएका हुन्, पछि राम्रो ग्रह चल्यो भने दरबार जान्छन् भने। त्यसो भए त म त सीता बनेर रामसँग जान्छु त यिनी सत्य भगवान हुन् कि नै भनेर रामसँग पार्वती जाँदा रामले चिनेर शिवजीलाई कहाँ छोडेर आउनुभयो त भनेर पार्वतीलाई भन्दाखेरि सत्य भगवान रहेछन् भने। त्यसो भएर उनीलाई चाहिँ शिवजीले के भनेका थिए त, तिमी सीता बनेर रामसँग गइसक्यौ भनेपछि तिमीले यस्तो नगर है भनेका थिए। तर के भयो त, रामसँग सीता बनेर गए तापनि तर शिवजीले पनि आफ्नो पार्वतीलाई फेरि सीता बने तापनि ल्याए। त्यसो भएर यो जीवन पद्धति भनेको यो एउटा पृथ्वी घुमे जस्तै यो चक्र हो। जीवन पद्धतिमा हामी पृथ्वीमा जन्मिन्छौँ, हामीले राम्रो कर्म गर्दा गर्दै विवाह बन्धनमा गर्दा गर्दै श्रीमानले अर्को विवाह गर्नुपर्ने, श्रीमती अन्त जानुपर्ने, श्रीमान हराउनु पर्ने खोज्नुपर्ने, श्रीमती हराउनु पर्ने खोज्नुपर्ने, जोसँग विवाह गरियो उसँग बच्चा नहुने, अर्को मान्छेसँग विवाह गरे फेरि बच्चा हुने, कारण के होला यो? त्यसो भएर यी विभिन्न योगहरू हुन्छन्। कस्तो कस्तो समय पद्धति दिन दशा ग्रहमा तपाईँहरू जन्मिनुहुन्छ र तपाईँको चिनामा कस्ता कस्ता योगहरू बनेका हुन्छन् भन्ने कुरो हुन्छ। अब कसैले पहिला एउटा पेसा गरिरहेको हुन्छ भने पछि अर्को पेसातिर लाग्छ, किन होला हैन? त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ यो कलियुगमा विभिन्न विचित्र हुन्छ भनिएको छ। किनकि ज्योतिषीय अध्ययन अनुसार ऋषिमुनिले भने अनुसारमा महिला जातिले श्रीमद् भागवत पढ्नु हुँदैन भनिएको छ। किन त? रजस्वला हुने मान्छेको के हुन्छ र किन भनेर शास्त्रमा भन्छ। त्यो प्रयत्नमा पापहरू लाग्ने गर्छ, तर पाप त धुरीबाट कराउने होइन। त्यसो भएर मान्छेलाई आफ्नो कर्म दिइरहेको छ र काम छुट्याइएको छ, त्यो काम गर्ने हो कि। तर अहिले कलियुगमा महिलाहरूले भागवत पढ्छन्, प्रवचन गर्छन्, प्रवचन गर्न मिल्यो, तर भागवत शास्त्रमा रजस्वला हुने व्यक्तिले भागवत पढ्नु हुँदैन है भनिएको छ। ज्योतिष पढ्नुहोस्, साइन्स पढ्नुहोस्, डाक्टर पढ्नुहोस्, ज्योतिष पढ्नुहोस्, ग्रहको अध्ययन गर्नुहोस् मिल्यो, तर स्त्री जातिले भागवत पढ्नु हुँदैन है रजस्वला हुने व्यक्तिले भनिएको छ। कि सत्ययुगमा राम सीताले पनि भागवत पढेका थिए भने भन्नुहोस् फेरि, पार्वतीले पनि भागवत पढेकी थिएनन्, सीताले पनि भागवत पढेकी थिएनन्, राम लक्ष्मण यी भगवानहरूले पढेका हुन्। त्यसो भएर के हुन्छ, यो कलियुग हो। कलियुगमा कसैले कसैले भनेको मान्दैन। कलियुगमा के हुन्छ भने विकृति विसङ्गति मात्रै हुन्छ। कली त नाम छ, अनि यो कलीमा मान्छे के हुन्छ, धपक्क बल्छ। त्यसो भएर रूप रङ्गहरू परिवर्तन हुने कारण पनि त्यही। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ यो कलियुगमा के हुन्छ भन्दाखेरिमा आँखाले देख्दै नदेखेका घटनाहरू देख्न पाइन्छ, समय पद्धति फर्किन्छ। त्यसो भएर 12 वर्षमा खोला पनि फर्किन्छ अरे भनिएको छ नि। त्यसरी विभिन्न ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्। आफ्नो कर्म पनि चिन्नुपर्छ। मानिसले जिद्दी गर्छ, अटेरी गर्छ, भनेको मान्दैन, आफ्नो कर्ममा चिन्दैन, अगाडि बढ्छ, उसको के योगहरू परेर त्यस्तो हुन्छ भन्ने कुरा पनि हुन्छ। अब तपाईँले कति ज्योतिषहरू कहाँ हेराउनुहुन्छ, हेराएपछि तपाईँको दोस्रो विवाह हुने योग छ भनिदिन्छ। दोस्रो विवाह हुने योग छ भने कुन तिथिमितिमा हुन्छ, कहिले हुन्छ, कहाँ हुन्छ, कस्तो मान्छेसँग हुन्छ, यो तिथिमिति यो मिनेट यो सेकेन्डमा हुनु पर्यो भनेर तपाईँहरू के हुनुहुन्छ, एउटा अवरोध गर्न खोज्नुहुन्छ। त्यो होइन। तपाईँको चिना विश्लेषणको अध्ययनमा कस्ता कस्ता योगहरू देखाइएको छ त। त्यो विवाह नै दुई हुन्छ भन्ने कुरो होइन, दुईजना मान्छेसँग सम्बन्ध जोडिएर छुट्न पनि सक्छ। त्यसो भएर चित्र र चरित्र भनिएको छ। त्यसो भएर चित्र हेरेर चरित्रको वर्णन गर्न मिल्दैन। मान्छेको चरित्र र चित्रण कस्तो छ भन्ने कुरो त्यहाँ ग्रहले देखाएको हुन्छ। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउँछौँ। यस्तै तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टश्री दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। व्हाट्सअप, भाइबर, इमो, बोती, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।